वर्णन गरिएको यो श्रीमद् पुरुषोत्तम मास व्रतकथा महात्म्य हामीहरू श्रवण गर्दैछौँ। नैमिषारण्य तीर्थमा यज्ञ गरेर बसिरहनुभएका ऋषिहरूका ब्राह्मणहरूका सन्निधिमा सुतजी महाराजले बताउँदै हुनुहुन्छ। यही कथालाई काम्यक वनमा वनवासको समयमा अति दुःख पीडामा छटपटाइरहेका पाण्डवहरूलाई स्वयं भगवान श्याम सुन्दर श्रीकृष्णले बताउँदै हुनुहुन्छ अनि हामीहरू पनि यहाँहरूलाई बताइरहेका छौँ। पुरुषोत्तम भगवान गोलोक धाममा विराजित हुनुभएका भगवान श्रीकृष्ण मुरली मनोहर, जसले यो अधिक महिनालाई परम कल्याण गर्नुभएको छ। वैकुण्ठमा गएर भगवान विष्णुका साथमा सबैले मलाई तिरस्कार गरे, अपमान गरे, मेरो कुनै गति भएन, म निन्दित भएँ, बाँच्नुको पनि कुनै अर्थ रहेन, अब म संसारबाट विदा भए पनि भयो भनेर दुख बनाउ गर्नुभएका अधिक महिना जसको कल्याण गर्नुका लागि भगवानले ल तिमीलाई म गोलोक धाममा लिएर जान्छु भनेर विष्णु भगवानले अधिक महिनालाई गोलोक धाममा लिएर जानु। त्यहाँ गएर भगवान श्रीकृष्णको स्तुतिगान वन्दना दर्शन गरिसकेपछि भगवानले कृपा गरेर, कृष्ण भगवान पुरुषोत्तम भगवानले परम कृपा गरेर तिमीले अब कति पनि दुःख मान्नु पर्दैन, ममा भएका सबै गुणहरू, शक्तिहरू, सामर्थ्यहरू जति छन्, मलाई स्मरण गर्दा, मलाई पूजा गर्दा जति पुण्य प्राप्ति हुन्छ त्यो सबै पुण्य प्राप्ति हुने गरेको फल म तिमीलाई प्रदान गर्दछु, म मेरो नाम नै तिमीलाई प्रदान गर्दछु भनेर स्वयं पुरुषोत्तम नाम प्रदान गर्नुभयो र अधिक महिनाको नाम पुरुषोत्तम महिना रहन गयो, पुरुषोत्तम रहन गयो। र भगवानले भन्नुभएको छ मद आराधनम परम मदीय आराधनम भन्नुभएको छ। मेरो आराधना गर्नुभन्दा सर्वश्रेष्ठ अझै बढी पुण्य प्रदान गर्नेवाला चाहिँ मदीय आराधना अथवा मसँग जोडिएका मेरा भक्तहरूको आराधना गर्नु चाहिँ पुण्यदायक छ। सिधै भगवानसँग डाइरेक्ट सम्बन्ध नभएर भगवानका भक्तको माध्यमद्वारा भगवानसँग सम्बन्ध राख्यो भने छिटो कल्याण प्राप्ति हुन्छ। भागवतमा पनि यसको कथा प्रसङ्ग छ। त्यो गजग्राहको कथामा गजेन्द्र मोक्षको प्रसङ्गमा हात्तीले भगवानसँग सम्बन्ध राखे, भगवानको सिधै सम्झना गरे अनि त्यो गोहीले चाहिँ भगवानको भक्त बनेका ती हात्तीको पाउ समात्यो। भगवान आउनुभयो, भगवानले आएर सुदर्शन चक्र प्रहार गर्नुभयो। सबैभन्दा पहिले ग्राहको मुख छेदन गरेर ग्राहलाई उद्धार गरिदिनु भयो। किन यस्तो भयो त? हात्तीले पुकारा गरेको थियो, ग्राहको उद्धार भयो, ग्राहले दिव्य स्वरूप प्राप्ति गर्यो, आफ्नो बाटो तताइहाल्यो, दिव्य लोकतिर गइहाल्यो भन्दा अनि त्यहाँ व्याख्यामा विद्वानहरू बताउनुहुन्छ, किनभने हात्ती चाहिँ भगवानको भक्त थियो, नारायण अखिल गिरो भगवान नमस्ते भनेर भगवानसँग सम्बन्ध जोडेको थियो। तर ग्राहले त भगवानलाई सम्झिएको थिएन, उसले त हात्तीको पाउ समातेको थियो। भने भगवानका परम भक्त भएको हात्तीको पाउ समात्नेवाला ग्राह चाहिँ भगवानको झन् प्यारो भयो, पहिले उद्धार त्यसलाई गर्नुभयो। यहाँ पनि भगवान पुरुषोत्तमले भन्नुभएको छ, मद आराधनम परम मदीय आराधनम, मेरो आराधना गर्नुभन्दा अझै श्रेष्ठ चाहिँ मेरा भक्तहरूको आराधना गर्नु सर्वश्रेष्ठ हुन्छ। तसर्थ यी पुरुषोत्तम मेरा परम भक्त हुन्, मेरो सबै गुणहरू, सेवाहरू, जति पनि शक्तिहरू छन् यिनमा रहेका छन्। तसर्थ अरू महिनामा जति पुण्य कर्म गर्दा जति पुण्य प्राप्ति हुन्छ, पुरुषोत्तम महिनामा गरेको कर्म त्यसको 10,000 गुणा बढी पुण्य प्राप्ति हुन्छ भनेर यसरी पुरुषोत्तम महिनाको उत्कर्ष भगवानले, पुरुषोत्तमले, श्रीकृष्णले, मुरली मनोहर भगवानले बढाउनु भएको छ। श्रीकृष्णचन्द्र भगवानको अगाडि गएर पुरुषोत्तमकै महात्म्य गर्ने सन्दर्भमा दुःख हट्दछ, विपत्ति हट्दछ, सारा सङ्कटहरू टर्दछन्, अखण्ड सौभाग्य प्राप्ति हुन्छ, धनधान्य ऐश्वर्य बढ्दछ, दीर्घायु प्राप्ति हुन्छ, मोक्षसम्मको फल दुर्लभ हुँदैन पुरुषोत्तम भगवानको कृपा भएर भने। अनि पाण्डवहरूले भगवान त्यसो भए हामी आज यस्तो दुःखको समुद्रमा कति कारणले पर्न गयौँ त भन्दाखेरि अनि भगवान श्रीकृष्णले ती पाण्डवहरूलाई काम्यक वनमा बताइरहनु भएको छ, तिमीहरूले अज्ञानवश यो वनवासको समयमा परेको जो अधिक मास थियो, पुरुषोत्तम मास थियो, त्यसको व्रत अनुष्ठान गर्यौ न। अर्जुन पनि दिव्य अस्त्रहरूको ज्ञान प्राप्ति गर्नका लागि तपस्यामा लीन भएका थिए। तिमीहरू सबै दुर्योधनको, दुशासनको त्यो कोपले गर्दाखेरि चाहिँ आफ्नो कर्तव्यलाई भुलेर तिमीहरूले पुरुषोत्तम महिनामा जो नियम अनुष्ठान व्रत गर्नुपर्थ्यो त्यो नगरेको हुँदा आज तिमीहरूलाई वनवासमा यत्रो दुःख विपत्ति भयो। भगवान श्रीकृष्णले भन्नुभयो, प्रभु अब यसबाट छुटकारा पाउने नि त उपाय होला।
हामीले गल्ती गऱ्यौँ भने त्यसलाई चाहिँ सच्याउने पनि त केही बाटो होला नि त भन्दा अबको केही मासपछि फेरि पुरुषोत्तम महिना आउँदैछ, तिमीहरूले यसलाई नियमपूर्वक पूजा आराधना गर्नु, पुरुषोत्तम भगवानको व्रत बस्नु, त्यसले चाहिँ सबै प्रकारका पुण्य प्राप्ति हुन्छ। यदि कोही मूर्खतापूर्वक पुरुषोत्तम महिनामा भगवानलाई तिरस्कार गर्दछ, व्रत अनुष्ठान गर्दैन, भगवानको नाम जप्दैन भने त्यसका सबै प्रकारका सुखहरू चाहिँ क्षीण भएर जान्छन्, उसले दुःखको समुद्रमा डुबुल्की मार्नु पर्दछ भनेर यसरी भगवानले बताउनुभयो। र अनि द्रौपदीको पनि पूर्वजन्ममा यस्तै खालको प्रसङ्ग छ भनेर बताउनुभयो। एकजना मेधावी नाम गरेका ब्रह्मवादी ऋषि हुनुहुन्थ्यो। सारा ज्ञान वेद वेदान्तले युक्त हुनुभएका, यज्ञ गर्ने, कर्म गर्ने, सत्कर्म गर्ने, जङ्गलमा आश्रम थियो, आश्रममा बसेर वेद अध्ययन गर्नुहुन्थ्यो, यज्ञ गर्नुहुन्थ्यो, भगवानको पूजा आराधना गर्नुहुन्थ्यो र आफ्नी छोरी जो मेधावी ऋषिकी पुत्री ब्राह्मण कन्या थिइन् उनलाई पनि तदनुरूपको शिक्षा प्रदान गर्नुभएको थियो। पत्नी मेधावीकी पत्नी जब कन्यालाई जन्मदिन केही समयमा उनको देहावसान भयो, पिताले नै ती छोरीलाई हुर्काई बढाई गर्नुभयो। समय बित्दै गयो, विवाह गर्ने समय आयो। उसँगका जति साथी सङ्गी अन्य ऋषि कन्याहरू थिए सबैको विवाह भयो, गृहस्थी जीवनमा आनन्दपूर्वक रहन लागे। मेधावी ऋषि भगवानको पूजा आराधना गर्दा गर्दै छोरीको कन्यादान गर्नुपर्छ भन्ने कुरै भुल्नुभयो। अनि मेधावी कन्या अति दुखी भइन्, चिन्तित भइन्। त्यस्तो अवस्थामा अनि पिताले थाहा पाउनुभयो मेरी छोरीले विवाह गरिदिनु भएन भनेर चिन्तित भइरहेकी छन् भनेपछि ल भएको त अब मेरो बुढेसकाल लागिसक्यो, तैपनि म जान्छु अब वर खोज्नका लागि, मेरी छोरीलाई योग्य सुहाउँदो वर को होला त भनेर खोज्नका लागि ऋषि घुम्न जानु। अनेक ठाउँ जानुभयो, जङ्गल पहाड पर्वत, कहीँ तपस्या गरिरहेका ब्राह्मण कुमारहरू योग्य वरहरू पो छन् कि भनेर कहीँ पनि उपयुक्त आफ्नो छोरीसँग मिल्दोजुल्दो वर भेट्न सक्नु भएन। उहाँको शक्ति सामर्थ्य सबै क्षीण भयो। धेरै समयपछि फर्केर आफ्नो आश्रममा आइपुग्नुभयो। लडखडाउँदै सबै शक्ति समाप्ति भइसकेको थियो, अन्तिम बेला भइसकेको थियो। आएर घरमा आउने बित्तिकै हे पिताजी आइपुग्नुभयो, यसो स्वागत सम्मान गर्न लाग्दा लाग्दै त्यहीँ लड्नुभयो। एकैछिनमा गएर के भो के भो भन्दा भन्दै ऋषिको पनि प्राण गयो। सच्चिदानन्द भगवानको घोर उनकी विलाप गर्न लागिन्। उनको सारा धैर्यहरू समाप्ति भयो। चिच्याउन लागिन्, कराउन लागिन्, रुन लागिन्। अब आमाले बाल्यकालमै छोडेर जानुभयो, बुवाले पनि वर खोज्न जानुभएको, वर पनि भेटिएन, फर्केर घरमा आइपुग्ने बित्तिकै प्राण गयो। अब यो जङ्गलको बिचमा म एक्लै के गरौँली, कसो गरौँली भनेर यसरी विलाप गरेर बस्नुभयो। यस्ता यस्ता हाम्रा पूर्व प्रसङ्गहरू छन्। अब नवौँ अध्यायमा सुतजी महाराजले नैमिषारण्यका ऋषिहरूसँग भन्नुहुन्छ, ततस्तं विस्मयाविष्ट पप्रच्छो नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्तमद्भुताम्। हजुरले मेधावी ऋषिकी कन्याको प्रसङ्गहरू सुनिरहनु भएको छ। तसर्थ नारदजीले नारायण ऋषिसँग जो सोध्नुभयो अनि नारायण ऋषिले जो कुरा बताउनुभयो, अब अगाडिको प्रसङ्ग म बताउँछु। नारद ऋषि नारायण ऋषिसँग सोध्नुहुन्छ, हे मुनि, हे ऋषिवर, हे गुरुवर, ती मेधावी कन्याको अगाडिको अवस्था कस्तो भयो हजुरले बताइदिनुहोस् भनिसकेपछि समय बित्दै गयो। शौचान्त्याश्च मोहो मोह, आफ्नो पिताजीको अनि बाल्यकालमै आफूले गुमाएकी आमाको सम्झना गर्दै गर्दै रुँदै कराउँदै उनको सारा शक्ति सामर्थ्य क्षीण हुँदै गयो, कुरूप बन्दै गइन्, शोकको समुद्रमा डुबिन्, आँसुका धारा कहिल्यै पनि रोकिएनन्, अति अति दुःखको समुद्रमा धेरै समयसम्म डुबिरहिन्। त्यो चिच्याहाटको रोदन सुनिसकेपछि वरिपरि अरू अलि टाढा टाढासम्म पनि तपस्या गरेर बसेका, यज्ञ गरेर बसिरहेका ऋषि कुमारहरू थिए, ऋषिहरू थिए, उनीहरूले पनि आवाज आएको सुने, के को आवाज आइरहेको छ यस्तो एकदमै कुनै कन्याको रोदन सुनिरहेको छ, के भयो होला त भन्दा हेर्दै हेर्दै खोज्दै खोज्दै आउँदाखेरि त ऋषिको आश्रममा आइपुगे। ती मृत पिताको शरीर लडिरहेको छ, काखमा शिर राखेकी छिन्, ऊ शोक समुद्रमा डुबेकी छिन्, रोइरहेकी छिन्। सम्झाइ बुझाइ गरे, हे देवी, जो हुनु छ भइ नै हाल्छ। यो संसारमा आयाति कर्म सम्बन्धा याति कर्म क्षये पुनः। यो संसारमा यदि कोही आउँछ भने आफ्नो कर्मको बन्धनले जोडिएर आउँछ। जबसम्म त्यो कर्मको बन्धन रहन्छ तबसम्म संसारको नातारूपी बन्धनमा पर्दछ। आफ्नो कर्मको फल समाप्ति भइसकेपछि त्यो बन्धन टुट्दछ, सबै आफ्नो बाटो जान्छ। न कश्चित कस्यचित् बन्धु इह दुःखस्य सागरे आयाति कर्म सम्बन्धात् याति कर्म क्षये पुनः। पुराणहरूले भन्दछन् यो संसारमा पिता भन्नु, माता भन्नु, दाजुभाइ भन्नु, दिदीबहिनी भन्नु, परिवार भन्नु, इष्टमित्र साथी सङ्गी भन्नु, यो सबै के हो त भन्दा हामीले पूर्वजन्ममा सञ्चय गरेर राखेको पुण्यको उदय हो। पुण्यरूपी फल भोग्नका लागि हामीले त्यो नाता सम्बन्ध, एकअर्काको प्रेम आलाप सबै भोग गरिरहेका छौँ।
जबसम्म त्यो सञ्चित खातामा त्यो रहेको छ सुख पाउने, त्यो हामीले उपभोग गर्ने हो। सञ्चित खाता रितिएका दिन अनि हामी पनि आफ्नो आफ्नो बाटो बताउने हो। तीन प्रकारका कर्म, एउटा प्रारब्ध, एउटा क्रियमाण र एउटा सञ्चित हुन्छ। प्रारब्ध भनेको त्यो हो जो पूर्व पूर्व जन्ममा गरेको कर्म सञ्चय भएर बसेको थियो, आज भोग्दैछौँ, त्यो प्रारब्ध हो, हामीले भोगिरहेको प्रारब्ध हो। अनि अहिले हामीले जो कर्म गर्दैछौँ, बसेका छौँ, कथा सुन्दैछौँ, भगवानको नाम जप्दैछौँ, यज्ञ अनुष्ठान सबैमा सहभागी हुन्छौँ, व्रत गर्छौँ, पूजा गर्छौँ, आरती गर्छौँ, सेवा गर्छौँ, परोपकार गर्छौँ, यो चाहिँ के हो त? क्रियमाण कर्म हो। यो राम्रो गरे पनि नराम्रो गरे पनि यो सबै ब्यालेन्स भएर बसिरहेछ, यसलाई क्रियमाण कर्म भनिन्छ। राम्रो गरे पनि नराम्रो गरे पनि यो सबै खातामा जम्मा भएर बसिरहन्छ। के का लागि त भन्दा पछि भोग्नका लागि, अझै धेरै बच्यो भनेदेखि प्रारब्ध बनेर अर्को जन्ममा फेरि उपस्थित हुनका लागि। अहिले गरेको कर्म सञ्चित भएर बस्छ र अर्को जन्ममा यही कर्म प्रारब्ध बनेर फेरि उपस्थित हुन्छ, फेरि भोग्ने हो। जबसम्म कर्मरूपी खातामा कर्मको फल रहन्छ तबसम्म जन्म मरणमा घुमिरहन्छ। जब कर्मरूपी खातामा सबै पाप पुण्य समाप्ति हुन्छन् अनि केवल ध्यान ध्येय सबै के हुन्छ? भगवानको भक्ति नै ध्यान र ध्येय सबै बन्छ भने अनि मोक्ष हुन्छ। अनि यस्ता प्रकारले अति दुःखको समुद्रमा परेकी तिनलाई बार बार सम्झाउनु भयो। त्यस पछाडि त्यो सबलाई दाह संस्कार आदि गर्नुभयो। यहाँ भगवान श्रीकृष्णले आज पाण्डवहरूलाई यो कथा बताइरहनु भएको छ। समय बित्दै जाँदाखेरि एक्लै बसेकी ती कन्यालाई दर्शन दिन भनेर त्यो जङ्गलमा क्रोधका मूर्ति, शिवजीका प्रत्यक्ष अवतार स्वरूप मानिने दुर्वासा नाम गरेका महामुनि आइपुग्नुभयो। जुन दुर्वासा महामुनिलाई चाहिँ देख्ने बित्तिकै, नाम सुन्ने बित्तिकै इन्द्र पनि थर्कमान हुनुहुन्छ भनेर यहाँ त्रस्ते अपि शतक्रतु भन्नुभएको छ। किन भन्दा तुरुन्तै अलिकति के हो भने श्राप दिइहाल्ने, सखाप गरिहाल्ने। त्रिदशाकर्षिणी विद्याम ददावश्येषु पूजित। हे पाण्डवहरू, तिम्री आमा कुन्तीले पनि बाल्यकालमै दुर्वासा महामुनिलाई सेवा गरेको हुनाले त्रिदशाकर्षिणी नाम गरेको विद्या पाएकी थिइन्। त्रिदशा आकर्षिणी विद्या भनेको देवताहरूलाई चाहिँ आकर्षण गरेर आफूसम्म ल्याउन सक्ने ज्ञान बुद्धि विवेकले भरिएको त्यो विद्या, त्यो मन्त्र, त्यस्तो प्राप्ति गरेकी थिइन् कुन्तीले। जुन विद्याका कारणले नै तिमीहरूको जन्मको प्रसङ्ग पनि भयो। भगवानले यो पनि सम्झाउनु भयो। आएपछि त खुब सम्झाइ बुझाइ गर्नुभयो। ऋषिवर आएको देख्ने बित्तिकै उनले पनि सेवा गरिन्। भगवान भन्नुहुन्छ कतिसम्मका डरलाग्दा ऋषि हुनुहुन्थ्यो भने कुनै समयमा स्वयं रुक्मिणीलाई र मलाई पनि त्यो हलीले हल जोते जसरी जुवामा नारेर हामीलाई पनि जोत्नु भएको थियो दुर्वासा ऋषि। छक्क पर्नुभयो पाण्डव। के थियो त प्रसङ्ग भन्दा कुनै समय रुक्मिणी माताले भगवान म ब्राह्मण भोजन गराउन चाहन्छु, दुर्वासा महामुनि अति खतरनाक मुनि हुनुहुन्छ, अति नै रिसा मुनि हुनुहुन्छ भन्ने मैले सुनेको छु, तिनै ऋषिलाई चाहिँ बोलाएर मलाई ब्राह्मण भोजन गराउन मन छ, म यति मिठो मेवा मिष्ठान्न बनाउँछु कि उनले रिसाउने कुनै अवस्थै पाउनेवाला छैनन् भनेर चाहिँ रुक्मिणीले भनेपछि ल भइगयो नि त भनेर दुर्वासा महामुनिलाई द्वारकाधीश भगवानले द्वारकामा भोजनका लागि बोलाउनु भयो। ऋषि आउनुभयो, ब्राह्मण भोजन खुब रुक्मिणीले आफ्नै हातले अति प्रेमपूर्वक मेवा मिष्ठान्न 56 व्यञ्जन तयार गरेर भोजन गराउनु। भगवान मुसु मुसु हाँस्नुहुन्छ। त्यो भगवान मुसु मुसु हाँस्नुभयो भनेर दुर्वासालाई अघि रिस उठिसकेको छ। ल हेर्नुहोस् है, ए मिठो खुवाएँ भनेर उसले गमक्क परेको होला, अभिमान शिरथना भएको छ है। अनि सबै भोजन सकेपछि अब प्रसन्न, म अति प्रसन्न छु, ल तिमीहरूले साँच्चै प्रेमपूर्वक श्रद्धापूर्वक मेरो सेवै गरेको भने अब अलिकति सेवा गर नि त। के सेवा भन्दा त अब मेरो यो रथलाई तिमीहरू दुईजनाले तानेर यहाँबाट पर पुर्याऊ। आफू रथमा बस्नुभयो, रुक्मिणी र कृष्ण भगवानलाई चाहिँ त्योतिर दुईजनालाई राखेर ल तान। एकछिन त अलिअलि गर्दै तान्नुभयो, अलि पर पुगेपछि रुक्मिणीका ओठतालु सबै सुकिसके। भगवानतिर पुलुक्क हेर्नुहुन्छ, दुर्वासा मुनि रथमा बसेर छिटो छिटो अलिक छिटो कुद्नुपर्छ, छिटो कुद्नुपर्छ भन्नु। अब नगरौँ भने सिधै हाल्नुहुन्छ, गरौँ भने अब आपत परिसक्यो। प्यास तिर्खा अतिशय लागेको हुनाले भगवानतिर हेरेर अति नै दयनीय रूपमा चाहिँ रुक्मिणीले याचना गरिन्। अनि भगवानले यसो दाहिने खुट्टाको बुढी औँलाले पृथ्वीलाई एकचोटि दबाउनु भएको, त्यहाँबाट त गङ्गा भोगवती नाम गरेकी गङ्गा प्रकट भइन्। गङ्गा मैयाको जय। भोगवती नाम गरेकी गङ्गा।
अति नै पुण्यदायिनी गङ्गा थिइन्। सर र पानीको फोरा माथि गइसकेपछि त रुक्मिणीले यसो आँ गरी माथिबाट झरेको पानी मुखमा पऱ्यो, प्यास मेटियो। दुर्वासा ऋषिलाई रिस उठ्यो, ए आफ्नो शक्ति देखाउन, आफ्नो सामर्थ्य देखाउन, सबै थोक गर्न सक्छु, सर्वकर्तुम समर्थ भन्ने देखाउनका लागि मलाई नसोधिकन गङ्गा प्रकट गर्ने, मलाई नसोधी पानी पिउने, तिमीहरू दुईजनाको वियोग हुनु पर्यो होस् भनेर श्राप दिइहाल्यो। त्यो भावनाले रुक्मिणी र भगवान द्वारकामा छुट्टै छुट्टै महल बनाएर बस्नुभएको थियो। अहिले पनि द्वारकामा रुक्मिणीको मन्दिर चाहिँ अलि छुट्टै छ भनेर यसरी विद्वानहरू बताउनुहुन्छ, वियोग हुनु पर्यो भने यस्ता ऋषि हुनुहुन्थ्यो दुर्वासा भनेर दुर्वासाको चरित्र बताउनुभयो, जसले रुक्मिणी र मलाई पनि छोड्नु भएको थिएन। त्यस्ता महामुनि चाहिँ आज मेधावी कन्याका आश्रममा त्यो जङ्गलमा आइपुग्नुभयो। आएपछि त खुब स्वागत गरिन्, सम्मान गरिन्, पूजा आराधना गरिन्, उच्च आसनमा बसाइन्, अति नै धैर्य धारण गरेर अर्घ पाद्य आचमन सबै प्रकारका उपचारहरू अर्पण गरिन्, स्वागत गरिन्, साष्टाङ्ग अभिवादन गरिन् अनि भन्न लागिन्, नमस्तेस्तु महाभाग अत्रिगोत्र दिवाकर कुतोधिगमनं साधो दुर्भाग्य ममाश्रमे। अनि ती मेधावी कन्याले हात जोडेर दुर्वासा महामुनिका अगाडि भन्न लागिन्, हे महामुनि, हे ऋषिवर, अत्रि गोत्र दिवाकर भन्नुहुन्छ। अत्रि गोत्रमा उत्पन्न हुनुभएका स्वयं सूर्य जतिका प्रकाशमान हजुर। अब शिवजीको अवतार भन्यो, फेरि अत्रि गोत्रमा जन्म भएका के थियो त भन्दा अत्रि र अनसुया भगवानका परम भक्त हुनुहुन्थ्यो। यो संसारमा जो जगदीश्वर हुनुहुन्छ उहाँ प्रसन्न हुनुहोस् भनेर कसैको पनि नाम नजपिकन तपस्या गर्नुहुन्थ्यो। य कोपी जगदीश्वर, जो जगदीश्वर छ ऊ प्रसन्न होस्। समय बित्दै गयो, जगदीश्वर प्रसन्न होस् भनेको थियो, ब्रह्मा विष्णु र शिव तिनैजना आउनुभयो। मैले त एकजनालाई पो तपस्या गरेको थिएँ त, जगदीश्वर जो हो उहाँ आएको भइहाल्थ्यो भन्दा हामी तिनैजना जगदीश्वर हौँ। सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने शिव, तिनैजना जगतः ईश्वर जगदीश्वर, हामी तिनैजना प्रसन्न भएर आयौँ। यसो पूजा आराधना गर्नुभयो, ल भएको त आउनुभयो, दर्शन दिनुभयो, हामी धन्य भयौँ भन्दा हाम्रो आगमन निष्फल हुँदैन, हामी आएपछि केही न केही दिनुपर्छ। अब भएको मलाई केही चाहिएकै छैन, के दिने भन्दा होइन होइन ल हाम्रा अंशबाट एउटा एउटा पुत्र तिम्रा हुनेछन् भनेर चाहिँ आशीर्वाद दिनुभयो। भगवान विष्णुका अंशबाट दत्तात्रेय भगवानको जन्म भयो अत्रि र अनसुयाका सम्बन्धद्वारा। ब्रह्माजीका अंशद्वारा चन्द्रमाको जन्म भयो र शिवजीका अंशद्वारा दुर्वासा महामुनिको जन्म भयो। यस्तो प्रकारले अत्रि गोत्र दिवाकर, अत्रि कुलमा उत्पन्न हुनुभएका, अत्रिका पुत्र हुनुभएका हे दुर्वासा महामुनि, हे महाभाग, कुन कारणले आज हजुर मेरो आश्रममा यो दुखी दुर्भाग्य हुनुहुन्छ? दुर्भाग्याय ममाश्रमे, यो कुनै प्रकारको श्री शोभा नभएको दुःख पीडाले भरिएको यो मेरो आश्रममा आज हजुर जस्ता महाभाग सज्जन ऋषिको दर्शन कति कारणले हुन गयो, हजुरले कृपा गरेर बताएको छु। आज मेरो भाग्योदय भएछ। मेरो आफ्नै पुण्यले त यो भाग्य पक्कै पनि होइन, मैले गरेका पुण्यले मैले यत्रो महामुनिको दर्शन गर्ने सौभाग्यता पक्कै प्राप्ति गरिन होला। अथवा मत्पितु पुण्य प्रवाह प्रेरितो भवान, पक्कै पनि मेरा पिताले गरेको पुण्यले गर्दाखेरि आज हजुर प्रेरित भएर मलाई दर्शन दिन आउनुभएको छ। भनेपछि हेर्नुहोस् त, पुण्य भन्ने कुरा केवल आफूले गरेर आफ्ना लागि हुन्छ भन्ने मात्रै होइन। कुल कस्तो छ, वंश कस्तो छ, पितामाता कस्ता हुनुहुन्छ, त्यो सबैले गर्दा संस्कार आउँदछ। त्यसले गर्दा आफ्ना सन्ततिहरूलाई असल बनाउनु छ भने आफूले सत्कर्म गर्नुपर्दछ। आफूले त्यो अनुसारको कर्म गरेर सदाचारमा रहेर नियम निष्ठामा रहेर भगवत सेवामा लागेको छ भने सन्ततिहरू पनि बिस्तारै बिस्तारै त्यो मार्गमा लाग्दछन्। दुशीलो पितृदोषेन मातृदोषेन मूर्खता कार्पण्यम वंशदोषेन आत्मदोषात दरिद्रता भनेको छ। अति नै कठोर भयो, दुशील भयो भनेदेखि पितृदोषेन पिताका कुलको दोष परेको छ। मातृदोषेन मूर्खता, एकदमै पटमूर्ख भयो सन्तान भने यो मातृकुलको दोष परेको छ। कार्पण्यम वंशदोषेन, अति नै कृपण बन्यो भनेदेखि चाहिँ वंशदोष छ। अनि अति दरिद्र भयो भने उसको आफ्नै दोष छ। दरिद्रतामा चाहिँ उसको स्वयंको दोष हुन्छ। उसले सत्कर्म गरेन, उसले मेहनत गरेन, परिश्रम गरेन, उन्नति प्रगतिका बाटाहरू उसले आफूले आफ्नो कर्मद्वारा खोलेन, त्यही भएर ऊ दरिद्र हुनु पर्यो।
तर सारा अन्य सद्गुणहरू, भगवत सेवा आराधना, धर्म निष्ठा, सदाचार, अतिथि सम्मान, गृहस्थी उचित कर्म गर्ने संस्कार, यो सबै चाहिँ के हुन्छ त भन्दा आफ्नो पितृवंशद्वारा आएको संस्कारले गर्दछ। त्यसले गर्दा पिता कस्तो हुनुहुन्थ्यो, माता कस्तो हुनुहुन्थ्यो, कुल हेर्नु भनिन्छ। कुल अति नै महत्त्वपूर्ण हुन्छ। यहाँ के भन्नुहुन्छ त भन्दाखेरि अथवा मत्पितु पुण्य प्रवाह प्रेरितो भवान, मेरा पिताले गरेको पुण्यले गरिकन आज हजुर यहाँ उपस्थित हुनुभएको छ, मैले यस्तो विश्वास गर्दछु। किनभने मैले त त्यस्तो पुण्य केही गरेको छैन हजुर जस्ता सन्तलाई दर्शन गर्नका लागि। हे भगवान, हजुरको आगमनले मेरा सबै दुःखहरू समाप्ति भए। हजुरको पाउ यो आश्रममा पर्ने बित्तिकै यो आश्रममा भएका अपशकुनहरू, दोषहरू पनि सबै अब समाप्ति भएर गए। सफलम चाद्य मे व्रतम, मैले आजसम्म जो व्रत अनुष्ठान गरेको थिएँ यो पनि हजुरको आगमनले सफल भयो। किनभने ऋषिहरू, सन्तहरू, विद्वानहरू, गुरुजनहरू घरमा आउनु भनेको केवल एउटा व्यक्ति आउनु मात्रै होइन। तीर्थी कुर्वन्ति तीर्थाणी भनेको छ। तीर्थमा हामी एउटा गङ्गा स्नान गर्न जान्छौँ नि, लाखौँ करोडौँ मान्छे गङ्गाजीको स्नान गर्न जान्छन्, हर गङ्गे हर गङ्गे भन्दै जब गङ्गाजीमा डुब्की मार्छन्, स्नान गर्छन्, गङ्गाजी बाध्य हुनुहुन्छ तिनीहरूको पाप पखाल्नलाई। त्यो दिनसम्म गरेका सबै पापलाई गङ्गाजीले पखालिदिनुहुन्छ। एउटाको पाप पखालो, अर्काको पखालो, अर्काको पखालो, अर्काको पखालो, हजारौँ लाखौँको पखाल्दा पखाल्दै त्यो सबै पाप गङ्गाजीमा मिसिएर बगिरहेको हुन्छ। अनि गङ्गाजी भारवती बन्नुहुन्छ, हो अब यत्रो पापको भागीदार म भएँ, यत्रोको पाप मैले बोकेको छु, म कसरी पवित्र हुने होला भनिसकेपछि जब निस्वार्थ भावका ज्ञानीजनहरू, सन्तहरू, सदाचार्यहरू, मन्त्र जप गर्ने, भगवानको सेवा गर्ने, नित्य व्रत अनुष्ठान गर्ने, सन्ध्यावन्दन गर्ने, शुद्ध आहार विहार भएका त्यस्ता जनहरू गएर जब त्यहाँ डुबुल्की मारेर हर गङ्गे भन्छन्, अनि गङ्गाजी प्रसन्न हुनुहुन्छ र मेरा सबै पाप पखालिए, किनभने म गङ्गारूपी तीर्थलाई पनि आज यी ऋषिरूपी, गुरुरूपी, सत्कर्म गर्ने ब्राह्मणरूपी यस्ता सदाचार निष्ठ व्यक्तिहरूले आएर स्नान गरिदिनाले मलाई पनि आज तीर्थ बनाए। तीर्थी कुर्वन्ति तीर्थानि। सफलम चाद्य मे व्रतम। मेधावी पुत्री भन्नुहुन्छ, मेरो सबै अपशकुन केही थियो भने पनि आजबाट सकियो, मेरो व्रत सफल भयो। बार बार यसरी स्तुति गानिसकेपछि दुर्वासा उवाच। अब दुर्वासा के भन्नुहुन्छ? साधु साधु देवी कुलम अभ्युद्धृतम पितुः। धन्य होस् हे देवी, मेधावीकी छोरी भएकै हुनाले तिमीमा यति गुण र यति शील स्वभाव आएको छ। हेर्नुहोस् त पिताको कत्रो इज्जत। मेधावी ऋषिकी छोरी भएकै कारणले तिमीमा यो योग्यता छ। त्यही भएर मेधावी शब्द नै कस्तो छ हेर्नु त, सबै गुणले भरिपूर्ण भएको, ज्ञान, बुद्धि, विवेक, कौशलता, निपुणता, सबै कुरामा निखारिएको जो छ त्यो मेधावी हुन्छ। त्यस्ता मेधावी ऋषिकी छोरी हो, त्यही भएर तिमीमा यो सद्गुण छ। त्यही भएर पिता माता सदाचार र निष्ठ छन् भने सन्तान कहिल्यै पनि कुकर्मी बन्दैन। आफ्नो सन्तानलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ पिता मातामा भर पर्दछ। बाल्यकालदेखि नै त्यो संस्कार आफूले दिन सकियो भने सन्तान तदनुरूपका बन्दछन्। आज म तिम्रो आश्रममा आएको छु, अब यहाँ केही समय बसेर शीघ्रम बदरिका आश्रममा रोहे, म चाहिँ बद्रीनाथ भगवानको दर्शन गर्न जान्छु। त्यहाँ नारायण नाम गरेका ऋषि तपस्या गरेर बसिरहनु भएको छ, उनै ऋषिलाई भेट्छु भन्नुहुन्छ। जो नारायण ऋषि आज नारदजीलाई यही कथा बताउँदै हुनुहुन्छ। म उहाँ उनलाई भेट्नका लागि द्रष्टुम नारायणम देवम सनातन मुनीश्वरम आदि सनातन मुनि नारायण ऋषिलाई भेट्नका लागि म जान्छु, जहाँ परम आनन्द छ, शान्ति छ। बद्रीनाथ तीर्थलाई भूवैकुण्ठ भनेर बताइएको छ। पृथ्वीमा 8 वैकुण्ठहरू छन् पृथ्वी लोकमा पनि। दिव्य वैकुण्ठ त भगवानको त्रिपाद विभूति वैकुण्ठ छँदैछ, वैकुण्ठाधिपति भगवान विराजित हुने। तर भूवैकुण्ठ भनेर पृथ्वीमा पनि 8 वैकुण्ठहरू बताएका छन्, जसमा सबैभन्दा पहिलो वैकुण्ठ बद्रीनाथ भगवानको दिव्य धाम बद्रीनाथ तीर्थ, दोस्रो वैकुण्ठ हाम्रो मुक्ति तीर्थ मुक्तिनाथ भगवानको स्थान। यस्ता अनन्त तीर्थहरू बताएका छन्। कृष्णचन्द्र भगवानको तिम्रो सेवाप्रति म अति प्रसन्न छु, कल्याण होस्। अब म यहाँबाट बद्रीनाथ तीर्थमा जान्छु भनेपछि हतार हतार फेरि मेधावी पुत्रीले भन्नुहुन्छ, हे ऋषि, हजुर आउनुभयो, मेरा सबै दुःखहरू समाप्ति भए, तर मेरो यो हृदयमा जलिरहेको जो पीडारूपी आगो दन्किरहेको छ, यसलाई शान्ति गर्नका लागि हजुरले केही गर्नु पर्यो, मलाई कृपा गरेर गइबक्सियोस् भगवान। ममा हर्ष भन्ने कुरा छैन, न माता न पिता भ्राता यो धैर्यम न प्रयच्छति। मेरो माता पनि हुनुहुन्न, पिताजीले पनि छोडेर जानुभयो, कोही दाजुभाइ बन्धुबान्धव पनि छैन, कसलाई हेरेर मैले धैर्य धारण गर्नु यो जङ्गलका बिचमा? हेर्नुहोस् त, कस्ता प्रकारले म यो जीवनमा जिउन सकौँ, किनभने मलाई संरक्षण गर्ने, मलाई साथ दिने, मेरो विपत्तिमा हात थाम्ने कोही पनि छैन। याम याम दिशं प्रपश्यामि सा सा शून्या विभाति मे। मैले जता जता हेर्छु सबैतिर शून्यता मात्रै देख्छु, काहीँ पनि आश्रय मिल्ला, कल्याण होला, मलाई साथ मिल्ला भन्ने अवस्था काहीँ पनि म देख्दिनँ, किनभने सबै प्रकारले मेरो अवस्था टुटिसकेको छ। भगवान, यो दुःखको समुद्रमा डुबेकी मलाई कृपा गरिबक्सोस्। कुरु शीघ्रम तपोनिधे, यो दुःखलाई पार लगाउने खालको उपाय हे तपोनिधि हजुरले छिटै गरिदिबक्सोस्। किन त भन्दा नमाम कामयते कसित पाणी ग्रहण हेतवे। अब यो सारा अवस्था देखिसकेपछि मलाई कसैले आएर अब पाणी ग्रहण गर्ला, मलाई विवाह गर्ला, मसँग आफ्नो जीवन साथी बनाउला भन्ने पनि कुनै सम्भावना छैन। अत परम भविष्यामि वृषलीति महद्भयम्। कसैले विवाह नगरेकी म वृषली बन्ने सम्भावना छ। समय बित्दै गयो, उमेर ढल्किँदै गयो, विवाह गर्न कोही पनि आएनन् भने वृषली नाम गरेको दोष लाग्छ। त्यही भएर कि त आफूले आश्रम परिवर्तन गर्नु पर्यो, हैन, सन्यास ग्रहण गर्नु पर्यो, अन्य विधि अनुसार चाहिँ दोस्रो आश्रममा प्रवेश गर्नु पर्यो। त्यत्तिकै म केही नगरी बस्छु भन्यो भनेदेखि दोष लाग्दछ नारीलाई पनि पुरुषलाई। त्यो दोषको भागीदार हुनुपर्ला भनेर म त्रसित छु, दुःखी छु। तसर्थ मेरो निद्रा, भोक, प्यास सबै हटेको छ यो जङ्गलमा। यस्तो दुःखको समुद्रमा डुबेकी मलाई हजुरले केही न केही उपाय गरेर कल्याणको बाटो देखाइदिनुहोस् भनेर यसरी मेधावी पुत्रीले आज दुर्वासा महामुनिसँग बार बार प्रश्न गर्नुभयो। श्री नारायण ऋषि भन्नुहुन्छ, मुनि कन्याको यस्तो दिव्य वचन सुनिसकेपछि एकछिन ध्यानमग्न भएर आनन्दमा डुबेर स्मरण गर्दै केही सम्झे जस्तो गर्दै अतिशय कृपया विलोक्य बालां, यिनलाई साँच्चै नै मैले दया गर्नुपर्छ, कृपा गर्नुपर्छ भनेर ती कन्यातिर हेर्दै किमपि हितम निजगाद सारभूतम, अति नै रहस्य र सारले भरिएका कुराहरू दुर्वासा ऋषिले आज मेधावी कन्यालाई बताउनुभयो। के थियो त त्यो सारको कथा भन्दा चाहिँ त्यो चाहिँ आज बताउन मिल्दैन, भोलि बताउँछु भनेर यस्ता प्रकारले यो अध्यायको कथा समापन भएको छ। सच्चिदानन्द भगवानको श्रीमन्नारायण नारायण।